ऐतिहासिक तामाङ लोककथा कोको राजा र चोखो फूल। उहिले कोको नामक एक तामाङ राजा थिए। उनी बुद्ध धर्मावलम्बी थिए। त्यसैले हरेक साँझ बिहान आफ्ना आराध्य त्रिदेवका सामु चोखो पानी चढाई धूपबत्तीहरू बाल्दथे। तर आफूले चढाएको पानी माछाले बिटुलो पारेको ठानेर दुखी हुन्थे। उनी सधैँ आफ्ना त्रिदेवलाई चढाउने वस्तु अत्यन्त पवित्र होस् भनेर सोच्दथे। मन्त्रीहरूले पनि सैनिकहरूलाई डफ्फा बनाएर खोज्न पठाउँथे र राजाले भने जस्तो पवित्र होस् भन्ने आदेश दिन्थे। अनि दरबारमा बैठक बसाएर आफ्ना कुरा मन्त्रीहरू र भाइ भारदार सामु राख्थे। तर राजाले भने जस्तो पवित्र वस्तु उनीहरूले पाउन सकेनन्। त्यसको कारण राजा चिन्तन गर्न थाले। बिस्तारै बिस्तारै दुब्लाउँदै गए, तैपनि आफ्ना त्रिदेवको आराधना र ध्यान गर्दै रहे। एक दिन उनलाई सपनामा त्रिदेवले भने, तिमी आफ्नो राज्यको दक्षिण भेगको बेसीतर्फ जाऊ, जहाँ तिमीले वृक्षहरू देख्नेछौ तीमध्ये एउटा वृक्षमा तरबारको दाप जस्तै फूल हुनेछ, जसभित्र असङ्ख्य फूलहरू हुनेछन्। त्यही टिपेर मलाई चढायौ भने म प्रसन्न हुनेछु। जो तिमीले सोचे झैँ न माछाले जुठो पारेको पानी, न भमराले चुमेको फूल, न त बाछाले चुसेको दुध झैँ हुनेछ। कोको राजा सपनाबाट झल्यास्स बिउजिए। तुरुन्त दरबारमा भाइ भारदार मन्त्री राखी बैठक गरे अनि राजा सैन्यसहित सपनामा देखेको ठाउँतर्फ लागे। राजाले सपनामा आफ्ना त्रिदेवले भने झैँ फूल फेला पारेर दरबारमा लगे। राजाले ठूलो अनुष्ठान गरी त्रिदेवलाई चढाए। त्यस दिनदेखि क्रमशः राम्रो हुँदै गयो। सबैजना आनन्द र उल्लासले रहन थाले। यसै घटनाका आधारमा कोको राजाले त्यसरी पत्ता लगाएको फूलको नामै कोको म्हेन्दो रह्यो र यसलाई अत्यन्त पवित्र मान्न थालियो। नेपालीहरू कोको म्हेन्दोलाई टोटलाको फूलको रूपमा चिन्दछन्।